अन्त पसलहरू थियो। पुरा स्टाइलले काट्दै भयो। यता ऊ पनि खान्छ यसले। ल अब मेरो काम भयो। यहाँ छाता ओढेर बस्ने सबै बिचौलीहरू सब सफा। झन् उता पो। ल, अनि खाली छ यार, यतापट्टि लाइसेन्स। ल, यसो खै। हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ आज ब्लगमा। आज चट्ट लाएर हामी नवलपुर जिल्लाको कावासोतीमा बाइक रिन्यू गर्न जाँदैछौँ र अन्य अरू अरू काम पनि छ, के के गर्न गइन्छ र बाइक रिन्यू गर्दा कति खर्च लाग्छ, के के गर्नुपर्छ, सब चिज म भन्नेछु, हेर्दै जानु होला है। अनि अरू अरू चिज, अरू अरू सामानहरू लिने, अनि डन्डा बजार, कावासोती कता कता घुमिन्छ, के के गरिन्छ, सब चिज भिडियो आउनेछ, हेर्दै जानु होला है त। ल, भिडियो भेटौँ है साथीहरू। ल, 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 ल है, ल है। झन् उता पो फर्किनु भयो त यार। ल, हामी हिँडिसकेको छौँ घरतिर, सरहरू आयो घरबाट। कावासोतीतिर अस्ति जान मात्रै भयो, फेरि पनि आउन जाँदैछ, दिन पर्न लागिसकेको छ। जाममा लट्ठ भएर आइपुग्ने कावासोती। यो छोटो यत्तिकै छिटो। ल, झलेङ पुलमा। अगाडि देखा है, पछाडि देखा ल, त्यसले पछाडि देखाउँछ भरे। ल, यो हुस्कोबाट डल्लाएर दुई काम गर्ने झलेङ पुल। हामी ल। हामी हौसराबाट गइन्छ, किनभने उतापट्टि अलि हिलो हुन्छ, त्यही भएर सरहरू यहाँबाट गइन्छ। आउनेबाट पनि यहीँबाट गइन्छ होला। त्यहाँबाट डन्डा गयो, दौडमा। चाहिँ नवलपुर जिल्लाको सदरमुकाम ठाउँ। यहाँ अब सबै चिज नवलपुर जिल्लाभरिको सबै काम यहीँ हुने रहेछ। प्रशासन कार्यालयहरू। घरहरू। नवलपुरको मेन बजार, मेन ठाउँ। गएर हामी अब कार्यालयमा गएर पर्ला यातायात कार्यालयमा। आउँदैछ यहाँको प्रशासन कार्यालय नवलपुर जिल्लाको। ल, यहाँबाट हामी निस्किन्छौँ पुरानो कावासोती। नामै छ पुरानो कावासोती यार। यहाँकै टाटाको टाट छ। टाटा यातायात कार्यालय गइन्छ। यहाँबाट अझ ननिस्किँदो रहेछ क्या हो। पुरानै कावासोती यहाँ निस्किने।
सबै यहाँ पहिला शुक्रबार बजार लाग्थ्यो, अहिले लाग्दैन। त्यही हो। नापी कार्यालय, मालपोत कार्यालय हो, प्रशासन कार्यालय यहाँ। ल अहिले होइन खाली छ यार, यतापट्टि लाइसेन्स दिएर फर्केको थियो। अलिकति गएर लाइसेन्समा लाइन छ है, यसमा पुरै खाली छ यहाँ। ल अब मेरो काम भयो। यहाँ छाता ओढेर बस्ने सबै बिचौलीहरू सब सफा भयो। त्यही 50 रुपियाँ लिन्थ्यो टिकटको, यता उता गरेको, अहिले त हरायो त्यो बिचौली सिचौलीहरू सबै, अहिले सुनसान छ। ल हाम्रो काम पुरो भयो, सबै भ्याएर अब चट्ट लगाएर हिँड्नु पऱ्यो।
पहिला टिकट।
यताबाट आएँ, सब फर्केँ, चर्केर गएको चाहिँ फर्केर आएँ। पुलमा पुरै बाटो छेक्दैछ, कहाँ रहेछ यार। मान्छेहरू आत्तिने गर्दै त्यो बाटो सब फर्केर आएँ। यार म यो बाटो हिँड्थेँ, रात लगाएर काम सब भ्याएर कता हिँड्नु छ भने घरतिर आउनु त आउँदो रहेछ बाइक त यार। मान्छे त्यसै डराएर गएर हिँड्यो, कहाँ धेरै मिल्दो रहेछ बाइक, अलि उता रिक्समा हिँड्न मात्रै रहेछ। ल अब डन्डातिर जाऊँ, डन्डातिर गएर दाँत सात बनाएर भ्याएर ल घरतिर गइन्छ। ल है हामी अहिले डन्डा आइसकेको छौँ। ल घर आएर ल
धेरै कतै नगर्नु, धेरै दबाई नगर्नु।
दबाई खाएको खाइ गर्नु पर्ने भएको छ यार। ल डन्डा
ए बिरामी छ हुन्छ भन्छ।
अब यो पनि दबाई ल्याइयो, टक्क दबाई खाएर सन्चो भएपछि अब गर्नु पर्ला।
माछा
ल यहाँ दाँत सात बनाइयो टक्क लगाएर, अब दबाई सबाई ल्यायो, अब घरतिर गइन्छ।
सानो
अब टक्क लगाएर ए झोला किन्न छ यार, ल जाऊँ ल।
बजार।
ल अहिले हामी बजारतिर आएको छौँ यहाँ टक्क लगाएर, यहाँ बिहिबारे बजार जाउँ। यहाँ छोला हेरौँ न, यहाँ पुरै टिनको टरसितको कोही यता तिर्पल टाँगेर यो उसमा बाहिर रहेछ तिर्पल, भित्र त पुरै टिनको टर। ठुलो ठुलो अलि ठुलो, त्यो बच्चाले बोक्ने जस्तो भएर अलि ठुलो हुनु पऱ्यो क्या।
हजुरको एकदम क्याटमा लगिन भन्छ नत्र हामी।
कुन चाहिँ खै कतिको बलियो छ यो? ल अब यहाँ लगाएर झोला किन्ने हेर पसल। ल पुरै टिनको छाना मुनि अहिले त पसलहरू त्यहाँ। ल अहिले यहाँ हामी फलफुल किन्ने ठाउँमा आउँछौँ। यहाँ टक्क लगाएर फलफुल किनेर फेरि लगाएर ल यहाँ डन्डा बजार अहिलेको मन। ल फिनिस भएर हिँड्ने। ल ल यसले यहाँ फलफुल किन्दैछ।
उनीहरूलाई जान्छ देऊ न होइन।
ल खतराले खानु लाग्छ यहाँ। अब भोइकोट्टा खान्छ कि यसलाई लस्सी खान्छ कि के खान्छ यसले? अब टक्क लगाएर खानु लाग्छ यसले। अब आज चटपट छोडेर फलफुलमा आज पुरा स्टाइलले काट्दै भयो यसले। यहाँ चपाउनै मिलेन मेरो यार, मुखको चपाउनै मिलेन।
गर्नु त एउटा
एउटा दुइटा खाने, दुइटा खान्न एकपल्ट, दुइटा दिने, दुइटा।
एउटा खाने क्या। एउटा।
यता ऊ पनि खान्छ यसले।
भाइ एउटा सिङ्गल ल्याउ त।
उसको स्टाइल आज अर्कै भयो। निधार खाँदैन खानु लाग्यो। ओहो यता भएको सबै छ, उता सबै छ, भ्याए नभ्याउने छ यसलाई।
टोटल
यस्तो खाने है, ड्याडी पनि खाने, बेबी पनि खाने है।
बाइक त खतरा छ यसको।
यसमा मिठो हुन्छ नि।
के जाँड खायो क्या यसले। ल हामी खाएर भ्याएर यता आउँछौँ ल। ल कल्की पसल हेरौँ यता। यसरी यहाँ चटपट खाने बसी छ यसै। यहाँ कति खान्छ यसले जर्सी गाईले, यहाँ फच्चरै यो नियम हुन्छ, खाना मात्रै खाएको खायो यसले।
तपाईँले आशा हेर।
खतरा तल बसेछ भनेको। यसको खुवाइ देख्ने पनि मैले दम बचाइ भर्खर खायो यसले भइगयो पहिला लस्सी खायो, लस्सी त्यसपछि अहिले फेरि यहाँ चटपट खाने गयो। किन चटपट खाने रे मान्छे?
अगाडि।
लास्टै यसको नजिकबाट देख्दा खतरा देखिन्छ। यहाँ देखिँदैन, यो मान्छेको त मुखै औँठै ठुलो भएर क्या। ल यसको खुवाइ चटपट मात्रै के हो यो? ल यसले दाउ पाऱ्यो आज, मेरो मुखले खानु नमिलेको बेलामा यसले दाउ पारेको सबै यार।
खानु नि त।
चिकन चटपट खाँदैछ यसले, अब मैले पनि खाइदिनु पऱ्यो। दाँत दुखेर बर्बाद भएर बेलामा यसले दाउ पार्नु भयो यार सबै।
पेट छ खाँदैन।
चपाउन गाह्रो छ। हेरौँ यसको कति खान्छ यसले खाने चिज। दाँत मैले बिस्तारै खान पऱ्यो, कति छिटो आयो। त्यो चिकन चटपटलाई कति पर्छ? 130, ए 120। ल चिकन चटपटलाई 120 रे। मासुको टुक्रा पनि छ यहाँ। त्यसलाई यस्तो एकदम मजा छ यस्तो। आयो चिकन लगाएर खाँदैछु। भयो जाऊँ ल। खायो खायो फेरि त्यो पनि पारेन यसले खान्छ धेरै। जाउँ ल। ल यसले चुम्मा नै खिचेर हिँड्यो। लगाएर खाने अब बाटो मान्छे हस्पिटल। त्यो बाटो जानु पर्छ।
पनि तिनवटा छ यहाँ खुला। अब उताबाट गर्ने पुरै हिलो हुन्छ, त्यही भएर हामी यहाँबाट साह्रो लाएर जान पनि सजिलो, आउन पनि सजिलो। पिच ठाउँ मात्रै अब पछि त्यही भएर हामी यहीबाट हिँड्छ अहिले। रहेछ हँसेर बाटो साह्रो लाएर जानुपर्ने मान्छेलाई। ल आइयो है हामी घरमा, टक्क लाएर आइयो। मौसम यस्तै छ आजको। ल टक्क लाएर अहिले हामी घरमा आइसकेका छौँ। आज चाहिँ बाइक रिन्यू गर्दा लायो 220को 6800, 6800 बाइक रिन्यू गर्दा 1930 रुपियाँ इन्सुरेन्स गर्दा गयो। अनि फेरि 300 रुपियाँ तिरेर पछि फेरि यसलाई स्ट्याम्प हान्ने होइन, स्ट्याम्पै हान्दैन यहाँ रिन्यू त तिर्यो। यस्तो छ सिस्टम यार। ल यो चाहिँ मेरो स्ट्याम्प, यो चाहिँ लेखिदियो ठ्याक्क। अब 2 महिना 7 गतेभित्र म जानुपर्छ, यहाँ स्ट्याम्प हानिदिन्छ। यो चाहिँ पहिलाको जस्तो यस्तै यहाँ पनि हानिदिन्छ, यहाँ हाने छैन, यो हानेन भने पालिका उमा फेरि मान्यता हुँदैन क्या। ए अन्य सबैमा हालेछ। र हाम्रो फेरि यो बाइकको डेट सिद्धिने भनेको मेरो चाहिँ 2083 2 महिना 7 गते हो कि मैले अहिले वैशाखको 17 गते बुझाउन गएँ, 7 गते 17 गते बुझाउन गएको भएर अगाडि नै भएको हुनाले अनि यो चाहिँ ऊ नभएर रहेछ क्या, स्ट्याम्प नहाल्ने रहेछ। फेरि 300 तिरेर जरिमाना 300 लगाइसक्यो। म चैतभित्र रिन्यू गर्नुपर्ने, चैतभित्र रिन्यू नगरेको हुनाले 300 जरिमाना लाग्नु भएर यहाँ स्ट्याम्प हान्दाखेरि अब यो स्ट्याम्प हानेर 300 रुपियाँ तिरेर स्ट्याम्प हानेर लिएर आउने हो मैले एकैचोटि। फेरि जेठको 7 गते गएर 2 महिना 7 गते। यो चाहिँ भएको कारण के हो भने, यो भएको कारण के हो भने अब मेरो 2 महिना 7 गते सिद्धिनु पर्ने, अब म वैशाखको 17 गते गएँ, त्यस कारणले गर्दा अब मेरो यो स्ट्याम्प सिस्टम सबै हान्यो भने फेरि वैशाखमै झर्छ, फेरि वैशाखको उमा यो फेरि घट्छ डेट, त्यही भएर मैले भयो पछि आउँछु भनेर गरेर आएको। र यस्तो छ। अब 220हरूको अब रिन्यू 6800 लगाइहाल्छ, 6500 त्यो हो, 300 त्यो एक्स्ट्रा गरेर 6800 स्ट्याम्प हानेको 6800। अब मेरो 300 रुपियाँ जरिमाना लाग्यो, अब त्यो तिरेर अनि यहाँ स्ट्याम्प लगाएर बल्ल आउन पाउँछु म, बल्ल मान्यता हुन्छ यो बिलबुक। ल यस्तै छ है आजको माहौल, आजको दिन हाम्रो। अहिले पहिलाको जस्तो 50 रुपियाँ लिएर टिकट सिकट टाँस्ने यताउता केही गर्नु पर्दैन, साट्टो जाने, यो पनि कतैको जान्ने ह्याक लगाएर एउटै कोठामा डाङडुङ पारेर झपझुप स्ट्याम्प लगायो, सट्ट पैसा तिरेर सट्ट लिएर आउनु पायो। पहिला त भित्र गएर उसले सिग्नेचर गरेर हेरेर गरेर ए यता टिकट काटेर ऊ गर्नु त त्यो चाहिँ सिस्टम छैन है। ल रिन्यू गरेर फेरि जेठको गते गएर टक्क लाएर यसलाई फेरि स्ट्याम्प हानेर लिएर आउनुपर्छ। यस्तै छ है आजको दिन। ल